नमस्ते, सधैँ म तपाईँलाई मार्केट बारेमा अपडेट गराउन गइरहेको छु। विशेष गरेर चाहिँ म नेप्सेको बारेमा अपडेट गराइरहेको छु। र यदि मेरो एनालाइसिस मनपर्छ भने इलेक्ट्रोनिक नेपालमा जानु होला, सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला, लाइक गर्नु होला र सेयर गर्न चाहिँ नभुल्नु होला। र मैले योभन्दा अगाडि चैत्र 6 गतेको भिडियोमा तपाईँहरूलाई चाहिँ मैले मार्केटमा चाहिँ मेरो इनभ्यालिड जुन चाहिँ ट्रायङ्गल प्याटर्न यहाँबाट जुन खालको सिनेरी गराएको थियो त्यो ट्रायङ्गल प्याटर्न इनभ्यालिड गर्यो जब 2690 भन्दा तल गयो, त्यसपछि यसले इनभ्यालिड गर्यो भनेर म तपाईँलाई भनेको थिएँ। र हिजोको भिडियोमा तपाईँलाई चाहिँ एउटा चाहिँ तिनवटा केसमा मैले अप्सनमा चाहिँ अपडेट गराएको थिएँ। एउटा बियरिस फ्ल्याग जुन चाहिँ म तपाईँलाई पिडिएफको एउटा चाहिँ टेक्निकल एनालाइसिसको थ्योरिटिकल्ली रूपमा देखाएर म तपाईँलाई एउटा अपडेट गरेको थिएँ। र अर्को चाहिँ मैले ट्रायङ्गल प्याटर्न स्टिल भ्यालिड हुने सम्भावना र जुन चाहिँ डब्लुएक्सवाई प्याटर्न चाहिँ छ, यसरी हेर्दा डब्लुएक्सवाई डबल कम्बिनेसनको प्याटर्न जुन चाहिँ फ्ल्याग प्याटर्न र यसरी नै यो चाहिँ हुन सक्ने सम्भावना छ भनेर मैले तपाईँहरूलाई अपडेट गरेको थिएँ। र मैले जुन चाहिँ बारम्बार एउटा रिपिट गरेको थियो जुन चाहिँ तपाईँले हेर्नुहुन्छ नेप्से विक लिगमा हेर्ने हो भने यहाँनिर यसले चाहिँ के बनाएको थियो, सुटिङ स्टार बनाएको थियो र कन्टिन्यू यसलाई भ्यालिड गरेर तल झरेको हामी देख्न सक्दछौँ। र यसलाई चाहिँ म तपाईँहरूलाई विशेष गरेर आज चाहिँ नेप्सेको बारेमा नै म तपाईँलाई फोकस गरेर डिटेल एनालाइसिस गरेर भन्ने छु। र त्यसपछि म तपाईँलाई चाहिँ सब सेक्टरको बारेमा पनि म छुट्टै भिडियोहरू बनाएर चाहिँ तपाईँलाई चाहिँ भोलि पर्सिका दिनहरूमा पनि अपडेट गर्नेछु। र अर्को तपाईँलाई खुसीको खबर के छ भने तपाईँले जसले चाहिँ धेरै कमेन्ट गर्नुहुन्छ, कमेन्ट गरेको मध्ये सरी कमेन्ट जसले धेरै गर्दाखेरि चाहिँ कुन स्टक चाहिँ उहाँहरूले बढी चाहिँ गर्नुहुन्छ त्यसबाट पिक गरेर त्यो स्टकको एनालाइसिस पनि गरेर म चाहिँ अपडेट गर्ने कोसिस गर्नेछु। जहाँ चाहिँ तपाईँहरूले सबभन्दा धेरै कमेन्ट गर्ने मित्रहरूबाट चाहिँ साथीहरूबाट चाहिँ सबभन्दा धेरै चाहिँ कुन स्टकको बारेमा भन्नुभएको छ त्यो स्टकको एनालाइसिस गरेर पनि अपडेट गर्ने म प्रयास गर्नेछु। र अहिलेलाई चाहिँ हेर्ने हो भने म फेरि पनि अपडेट गर्न चाहेँ तपाईँलाई एउटा चाहिँ स्टिल यो ट्रायङ्गल प्याटर्न जुन चाहिँ 2690लाई ब्रेक गर्ने बित्तिकै मेरो जुन चाहिँ यहाँनिरको बुलिस प्याटर्न चाहिँ यसले इन्भ्यालिड गरेको थियो। र त्यसपछि म तपाईँहरूलाई चाहिँ एउटा अपडेट जुन चाहिँ यहाँनिर डब्लु एबिसी एउटा, त्यसपछि फेरि एबिसी प्याटर्न यहाँनिर डब्लुएक्सवाई र फेरि एउटा स्विङ यहाँनिर म एउटा तल झरेर जुन चाहिँ 2640देखि 60को रेन्ज हुनसक्छ भनेको थिएँ। र यहाँ माथि जाँदा यो सपोर्टलाई तपाईँले यहाँनिर हेर्नुहुन्छ भने म तपाईँलाई यो 3 डेको क्यान्डल चार्टमा अपडेट गरेको छु। 3 डेको चार्टमा तपाईँले क्लियर देख्न सक्नुहुन्छ एबिसी प्याटर्न एबिसी र यहाँनिर हो एबिसी देखिन्छ, फेरि यहाँनिर एबिसी, त्यसपछि तपाईँको यहाँनिर एबिसी डब्लु एक्स र फेरि एबिसी why clear देखिन्छ। र यहाँनिर अर्को 1 2 3 4 5 अरू चाहिँ यहाँनिर 3 डेमा हेर्दा कता एबिसी नै बनाउनु खोजेको त होइन भन्ने सिनारी देखिन्छ। तर अहिले त्यो सिनारी नभएर होल 1 2 यहाँ 3 र 4 र 5 ए अनि यहाँ बी जाने अनि फेरि सी झर्ने। यहाँनिर अझ म तपाईँलाई जुम गरेर देखाउन चाहेँ ट्रायङ्गल प्याटर्नको लागि। र तपाईँहरूले जे भने पनि अहिले म तपाईँलाई हिजो पनि भनेको थिएँ एक्जिट हुने चाहिँ एउटा अवसर हुन्छ। त्यो अवसरमा चाहिँ अहिलेसम्मको सिनेरीमा जताबाट हेर्दा पनि एक्जिट हुन पर्ने अवसर चाहिँ यसले दिनेछ र त्यो अवसरमा चाहिँ तपाईँलाई चाहिँ एक्जिट हुनुहोला भन्न चाहिँ चाहेँ। र यहाँनिर हेर्दा तपाईँलाई म डेलीमा देखाएँ फर्स्ट चाहिँ यहाँनिर हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दा यहाँ होल चाहिँ यो होल यहाँनिर 1, म अर्को क्यान्डलमा देखाएँ तपाईँहरूलाई, होल यहाँनिर 1 2 यहाँ 3 र यहाँ 4, अलिकति यहाँ ट्रायङ्गल प्याटर्न चाहिँ इन्टरडेमा देखिन्छ र एउटा 5 स्विङ चाहिँ झरेको हामी देख्न सक्छौँ। र यहाँबाट बढ्दा जुन चाहिँ 2640देखि 50 60 कोही रेन्ज हुनसक्छ। यहाँबाट चाहिँ बढ्दा चाहिँ यसले के गर्छ त भन्दाखेरि चाहिँ यो हेर्नु होला, यो ट्रेन्ड लाइन हेर्नु होला, पहिलाको सपोर्ट लाइनलाई के गर्छ रेसिस्टेन्स बनाउँछ, त्यो टच गर्ने बित्तिकै तपाईँ के गर्नु होला एक्जिट हुनु होला। अर्को चाहिँ यसरी हेड एन्ड सोल्डर प्याटर्न पनि यहाँनिर देखिन्छ सानो रूपमा, तपाईँले यहाँनिर हेर्नुहुन्छ भने यस्तो तपाईँहरूलाई म अलिकति यसमा क्लियर पनि देखाउन चाहेँ। I think यो खालको सिनारियो पनि देखिने, यसो हेर्नु होला। यदि यहीँबाट बढ्छ भने फेरि यही यसरी जाने र फेरि चाहिँ के गर्ने यस्तो खालको प्याटर्न रहने जुन चाहिँ यसरी झऱ्यो भने जति यो पर्सेन्ट छ यहाँदेखि तपाईँको यो चाहिँ जति पर्सेन्ट छ 9% तलपट्टि यसले चाहिँ ब्रेक गऱ्यो भने फेरि तल 9% यसरी चाहिँ हान्ने सम्भावना पनि रहन्छ। त्यसलाई पनि मध्यनजर गर्नुहोला। Let's see भोलिको मार्केटमा यसले कुन खालको सिनेरियो बनाउँछ त्यसपछि मात्र चाहिँ हामीले भन्न चाहिँ सकिनेछ। र अहिलेको सिनारियोमा म तपाईँहरूलाई चाहिँ भनिरहेको छु एउटा यो खालको सिनारियो यसले अलिकति हाई ब्रेक गरेमा चाहिँ यसरी झर्दाखेरि चाहिँ एबिसी यहाँ बनाउने जुन चाहिँ 200 दिनको मुभिङ एभरेज एरिया छ यो एरियातिर चाहिँ सपोर्ट लिएर फेरि यसले के गर्ने त भन्दाखेरि चाहिँ यो होल एबिसी फेरि एबिसी यो खालको ट्रायङ्गल प्याटर्न बनाउने सम्भावना अहिलेलाई चाहिँ देखिएको छ एउटा। र अर्को म तपाईँहरूलाई भने डबल कम्बिनेसन जुन चाहिँ बियरिस फ्ल्याग जुन चाहिँ म हिजो तपाईँलाई उदाहरण दिएर पनि भनेको थिएँ, एबिसिडब्लु, यहाँनिर होल ए बी र यहाँनिर अर्को चाहिँ डब्लुएक्सवाई प्याटर्न गरेर सी र होल चाहिँ यहाँ डब्लु, अनि यसले चाहिँ तपाईँको चाहिँ यहाँनिर एक्स र अर्को चाहिँ तपाईँको यहाँनिर 1 2 3 4 5 यहाँनिर देख्न सक्नुहुन्छ। जुन चाहिँ यहाँनिर हेर्नुभयो भने क्लोजिङको रूपमा तपाईँले ट्रेन्ड लाइन तान्नुहुन्छ भने एक्ज्याक्टली यसले यहीँ मुनि गएर क्लोज दिएको छ। र अर्को चाहिँ तपाईँले म जुन चाहिँ च्यानल तानेको छु यो च्यानल हेर्नु होला र मैले चाहिँ विकमा यो स्याडोमा चाहिँ लगेर मैले टच गरेको छु र जुन चाहिँ स्याडोमा टच गर्दा यसको चाहिँ सपोर्ट लेभल भनेको 2640को रेन्ज देखिन्छ। र तपाईँहरूलाई म के भन्छु भने यदि चाहिँ बाइचान्स सन्डे चाहिँ यसलाई क्रस गरेर एउटा चाहिँ क्यान्डल बनायो, अलि बियरिस अलिकति डराउने क्यान्डल बनायो भने पनि तपाईँहरू चाहिँ त्यति बेला सुरुमै चाहिँ एक्जिट नहुनु होला र त्यसको चाहिँ अन्तिममा आवरमा चाहिँ त्यसले कुन खालको बनाउँछ, फेरि पुस गर्छ कि नै, योभन्दा च्यानलभन्दा माथि गएर क्लोज गर्छ कि नै, त्यो आधारमा मात्रै चाहिँ ट्रेड गर्नु होला, तपाईँ एक्जिट हुनु होला, नत्र भने त्योभन्दा पहिला चाहिँ पेनिक नहुनु होला। जहाँसम्म लाग्छ अहिलेसम्मको सिनेरीमा यो लेभलबाट सपोर्ट लिएर मेन सपोर्ट हो यो ब्रेक गऱ्यो भने चाहिँ अलिकति बेरी सिनेरी देखिन्छ र यहाँबाट एउटा स्विङ जाने, बी वेभ जाने र बी वेभ गइसकेपछि तपाईँले 50% जुन चाहिँ तपाईँले हेर्नुहुन्छ भने यसरी हेर्नु होला यहाँबाट र यसरी चाहिँ तपाईँको गर्दा लगभग 40को रेन्जबाट गयो भने 0.382देखि चाहिँ तपाईँको 0.5 लेभलसम्म जाने भन्ने हुन्छ। रिसेन्टली हाम्रो हाई लेभल यो पनि छ। तपाईँहरूलाई म यो अनुरोध गर्न चाहेँ, यो लेभलबाट तपाईँ चाहिँ बल्ल चाहिँ के गर्नु होला, एक्जिट हुनु होला। र त्यो एक्जिट भइसकेपछि फेरि फर्किँदा फेरि यो क्रस गर्छ, इन्ट्री गर्ने फेरि चान्स दिन्छ, त्यसलाई चाहिँ समस्या भएन। र एक्जिट भइसकेपछि तपाईँको चाहिँ यहाँबाट झर्दा यो ट्रेन लाइनलाई यो लाइनबाट यो लाइनमा यसरी ट्रेन लाइन गर्नु होला। यस्तो खालको सिनेरियो हुनसक्छ मार्केटमा। यसरी तपाईँले फेरि ट्रेन लाइन गर्नुहोला। यो ट्रेन लाइन ब्रेक नगर्दासम्म चाहिँ तपाईँ चाहिँ फेरि चाहिँ इन्ट्री गर्ने चाहिँ प्रयास नगर्नुहोला। अहिलेको सिनारियोमा यो खालको सिनारियो देखिन्छ। Let's see Sunday के गर्छ, त्यो आधारमा फेरि म तपाईँहरूलाई चाहिँ अवश्य पनि अपडेट गराउने छु। र अहिलेसम्मको सिनारियोमा चाहिँ एउटा डब्लुएक्सवाई प्याटर्न यो र अर्को चाहिँ ट्रायङ्गल प्याटर्न गरे पनि, यो ट्रायङ्गल प्याटर्न गराए पनि, डब्लुएक्सवाई प्याटर्न बियरिस फ्ल्याग बनाए पनि यसरी नै झर्ने सम्भावना चाहिँ देखिन्छ। सो त्यसले गर्दा यसले एक्जिट हुने अवसर चाहिँ दिने सम्भावना छ। र अर्को म तपाईँहरूलाई चाहिँ विकली वाइज म भन्न चाहेँ, विकली वाइज हेर्दा यता कता यसरी जुन चाहिँ म तपाईँलाई ट्रायङ्गल प्याटर्न बनाएको थिएँ फोर्थ वेभ र फिफ्थ कता कता यो ट्रङ्केट जुन चाहिँ म तपाईँलाई योभन्दा अगाडि युरो युएसडीसँग कम्पेयर पनि गरेको थिएँ, हाई क्रस नगर्ने ट्रङ्केट गर्ने सम्भावना त होइन भन्ने सिनेरियो पनि देखिन्छ। त्यो भयो भने थर्ड यहाँ सक्ने र फोर्थ झर्दा 0.38को लेभल लगभग 2400को रेन्ज फेरि यही रेन्जसम्म झर्ने त होइन भन्ने सिनेरियो पनि अहिलेसम्मको सिनेरियोमा देखिएको छ। तर डेली वाइज इन्ट्राडेमा हेर्दा चाहिँ जुन खालको सिनेरियो छ त्यो भनेको अलिकति यहाँनिर चाहिँ क्लियर छैन, एबिसी प्याटर्न गएको छ। सो that अहिलेको सिनेरियोमा चाहिँ हुन सक्ने सम्भावना एउटा डब्लुएक्सवाई प्याटर्न र अर्को भनेको तपाईँको चाहिँ तपाईँहरूलाई चाहिँ यो ट्रायङ्गल प्याटर्न स्टिल भ्यालिड हुने, तर चाहिँ स्टिल यसले चाहिँ माथि जाँदा के भने एक्जिट मौका दिने, फेरि ए बी र फेरि सी बनाउने देखिन्छ अहिलेसम्मको सिनारियोमा। र मेरो एनालाइसिस कस्तो लाग्छ, यदि मेरो एनालाइसिस मनपर्छ भने चाहिँ इलेक्ट्रोनिक नेपालमा जानु होला, सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला। र म तपाईँहरूलाई फेरि पनि भन्न चाहेँ, जसले यहाँनिर धेरै भ्युवर साथीहरूले चाहिँ कमेन्ट गरेको स्टकको बारेमा म अवश्य पनि एनालाइसिस गरेर अपडेट गर्नेछु विकेन्डमा। र तपाईँहरूलाई चाहिँ अर्को सेक्टर वाइज मैले चाहिँ तपाईँहरूलाई चाहिँ विशेष आज लामो भिडियो हुने भएको कारणले गर्दाखेरि चाहिँ मैले सेक्टर वाइज चाहिँ जुन चाहिँ इन्डिसेसको बारेमा चाहिँ मैले अब आउँदो चाहिँ शुक्रबार शनिबारमा सन्डेमा गरेर आइतबार गरेर 3 दिनमा चाहिँ म तपाईँहरूलाई चाहिँ सेक्टर वाइज पनि भिडियो चाहिँ अपडेट गराउनेछु। Thank you.